के ताल भो, के ताल भो, के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो।
गोजी छाम्दा रित्ता रित्ता, कोल्टे फेर्दा भित्तै भित्ता, राम्रो काम गरी खाऊ भन्दा हुन्छ कालातिर भित्त।
बाउबाजेले भन्ने गर्थे खाऊ सरकारी जागिर, आउँछ नि पेन्सन।
अहिले त लास्टै भो बेरोजगारले गर्दा, घरमा जाँदा छोरछोरी र श्रीमतीको टेन्सन।
के ताल भो, के ताल भो, के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो। कहिले गरे नेताहरूको प्रचार प्रसार, बेलुका भएपछि हजुर भट्टीतिर 50-50।
अल्छी तिख्रे स्वादिलो चिप्ले चाहिँदो रहेछ अचार, कहिले अन्त्य हुने होला हजुर नेपालमा भ्रष्टाचार।
बाउ आमाले पढाइदिए आइकम बिकम, जागिर खान खोज्दाखेरि हजुर पैसा र पावरको हैकम।
साउको ऋण तिर्नलाई गएको म त खाडी, विदेशबाट नेपाल आउँदा श्रीमती त अर्कैसँग भाडी।
के ताल भो, के ताल भो, के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो, जिन्दगी बेताल भो, जिन्दगी बेताल भो, जिन्दगी बेताल भो।
होइन, के ताल भो यस्तो?
के ताल भो, के ताल बेतालै भन्ने।
ल हेर त, कुन चाहिँ चाहिन्छ आफै छान त।
हुन्छ, म यही लिन्छु नि त है दिलु।
अब घरिघरि किनिरहने कुरा आएन, तिमीलाई मन पर्यो त?
अँ, एकदम मन पर्यो। कति पर्छ साउजी?
होइन, तपाईँको जेठो भान्जा युकेबाट आउँदै हुनुहुन्छ, त्यसैको लागि माइजू।
ए, खुसी लाग्यो।
हजुरहरूको पालामा तिज कस्तो हुन्थ्यो नि?
ऊ बेलामा अहिलेको तिज जस्तो तडक भडक हुँदैन थियो।
यो आँचलले कति माया गर्छ हो सासूलाई रमाइली।
गर्नु त पर्छ नि, सासू नै आमाको दोस्रो रूप हो के रे। एक दिन आफू पनि सासू नै बन्नुपर्छ होइन र?
हाम्रो त तेरी जस्ती बुझेकी सासू कहाँ छन् र, कतै हिँड्न लागेकै प्रश्न सोधेर दिक्क पार्छिन्।
यो दबाई यो चाहिँ अब तिमीहरूको हरितालिका तिज आइरहेछ। यो तिजमा अब चिल्लो चाप्लो चिसो तातो पिरो अमिलो सबै कुरा खाइन्छ। हरेक दिन पार्टी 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 भनेर हिँडेका छौँ। अब त्यसले गर्दाखेरि यो पचाउने दबाई चुना फुसफुस।
हेर, यो आँचल त अझ पनि मेकअप गरिरहेको रहेछ।
अब मेकअप मात्र त बाँकी हो नि, बस्दै गर्न फुलमाया। कति करकर गर्छ यो फुलमाया? लौ न नि, रानी हारै पो लगाएर आइछ। कति तोलाको?
छ नि 3 तोलाको।
ल ल जाऊ, गाना पात लागिरहेछौ, काल जमाना ठिक छैन, होस गर्नु नि।
ल ल मम्मी, हामी गएको।
मैया दिदी खोइ त?
दिदी त अघि रानीहार ढल्काएर तिजको पार्टीमा गइसक्नु भयो नि बिनाजु।
ए।
फुलमाया खै त तेरो रानीहार गलामा त छैन त।
कहाँ हरायो मेरो रानीहार?
गुरु, तपाईको अनुहार त त्यो लालझाडीको चन्दने बाजेसँग मिल्दोजुल्दो रहेछ त।
हजुर, म उहाँकै भतिजो हो।
गुरुकुलमा शिक्षा लिएर यहाँ जजमानी गर्दैछु।
एकदम खुसी लाग्यो। हस्।
चिया खाऊ लु। ए नानी, तँ हिजो राति सपनामा किन त्यसरी बौलाएको? हँ,
किन बोलाउनु नि? आफै बोलाउनु भयो कि क्या हो?
सपनामा त बुरुक बुरुक भएर उफ्रिरहेको थिइस् त, रानीहार रानीहार भनेर। कतै रानीहारको भूतले छोयो कि क्या हो?
हे आमा, के भन्नुभएको? के को भूतले छुनु नि?
तिमीले त धन्नैले ढाड फुस्काइदिएको राति।
सुन्नु न आमा, हिजो त मैले कस्तो रमाइलो सपना देखेको थिएँ नि।
के देख्यौ त त्यस्तो?
सपनामा म त बुढासँग रानीहार लिन गएको रहेछु। अनि तिजको दरखानी कार्यक्रम साथीहरूले राखेका रहेछन्। अनि साथीहरूसँग छमछम त्यो पार्टी प्यालेसमा नाचिरहेको रहेछु। अनि लाइन झ्याप्प गयो। झ्याप्प गइसकेपछि एकछिनपछि लाइन आयो। अनि आइसकेपछि आँचलले पो घाँटीमा यसो हेरेर खोइ त तेरो रानीहार भन्छे। त्यसपछि त हङ्गामै भयो नि।
ला, रानीहारै हरायो, त्यसपछि के भयो त?
त्यसपछि के हुनु नि, नाच्दा नाच्दै सपनाबाट झस्याङ्ग बिउजेँ नि। जे होस् आमा, यो सपनाबाट चाहिँ मलाई ठुलो पाठ सिकायो के नि।
के पाठ सिक्यौ त त्यस्तो?
कुनै पनि पार्टीहरूमा जाँदाखेरि महँगो महँगो गहनाहरू चाहिँ लाउनु नहुने रहेछ भन्ने कुरा सिकेँ।
हामीसँग त्यस्तो गहनै छैन, लासमा सुन्छ कान मेरो बुझै भने जस्तो।
के हो त आमा, कुनै दिन मेरो पनि बिहे होला नि, त्यसपछि त भइहाल्छ नि। ल ल, म अहिले गएको कपडा धुनलाई।
ल जाऊ, म पनि खाना पकाउँछु।
रामसाइला, ओइ रामसाइला, होइन छिटो गर्न है, यत्तिकै जहाँ जाँदा नि जहिले यस्तै गर्छ भने।
हजुर दाइ, के भयो? किन कराइरहनु भएको दाइ?
होइन कति तान तान तुन तुन गरेर आएको, यो उमेरमा पनि बुढाबुढी जस्तो सामसाम सुमसुम गरिबस्छ त।
होइन नि त दाइ। अनि सुन्नु नि दाइ,
अँ ल भन, के भन्नु खोजे?
अस्ति नै तपाईँले फुलमायाको विषयमा पछि भन्छु भन्नुभएको थियो नि, के भन्नुभयो भन्नु न।
अँ ए छोडिदे यो कुरा, ए म टेन्सन लगाएर आउँछ सम्झे कि।
हे दाइ, किन टेन्सन लिनुहुन्छ? जिन्दगीमा के के गर्नु छ, के के देख्नु छ, अहिले हारखार हुन्छ त। हाम्रा बाले भनेको गाँजा खानु रे, चरेस खानु रे, तर जिन्दगीमा हरेस कहिल्यै नखानु रे। बुझ्नुभयो दाइ? ढोका ढ्याप ढ्याप मास भात ल्याप ल्याप।
ल त पनि धेरै जान्दिनँ। अँ सुन्न रामसाइला, आज आमाको पनि धेरै याद आइरहेछ। गाउँमा आमा के गर्दै होला, एक्लै बुढी मान्छे, औषधि खानु गयो कि भएन बेलामा, साह्रै चिन्ता पो लागिरहेछ।
के चिन्ता लिनु भएको दाइ? बरु आमालाई पनि यतै बोलाउनु न, हजुरको पनि बस्ने व्यवस्था भइसक्यो क्यारे।
अब त्यस्तै गर्नु पर्ला, बरु आमालाई एकपल्ट फोन गरौँ क्यारे है।
हुन्छ, गर्नु न।
हेलो, होइन के ब्यालेन्स पो सक्यो भन्छ त यो तेरिका। ल अब भरे ब्यालेन्स हालेर अनि फोन गर्नु पर्ला। हुन्छ है, ल
राम राम दिलु भाइ,
राम राम मङ्गलु।
राम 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 राम।
के छ तपाईहरू के हाल खबर? दिलु भाइ, राम साइला,
हाल हामी यही छु। खबर गोर्खे पत्रमा हेर्नुपर्छ।
हामी कहाँ त्यो भनेको?
ए जिन्दगी चल्न त चल्या छ, भिरै पिरमा छ।
दिलु भाइ, कृष्ण जन्माष्टमीमा हाम्रो कार्यक्रम बढिया भएछ, सारा गाउँ में हल्ला छ।
हामीलाई बहुत खुसी लागेछ।
ए हो र मङ्गलु?
अब हावा चलेपछि त पात हल्लिहाल्छ नि दाइ।
ए ये खुसी में चाय पसल में जाने और चाय पिउने। चल्नुस्, हामी पिलाउँछु तपाईहरूलाई चाय।
ल ल ल
जाउँ।
पासा दाइ, यो बहिनीले चिया बनाएको साह्रै मिठो।
त्यही त, मान्छे जस्तो त्यस्तै भने, जस्तो मान्छे त्यस्तै काम। अनि कति राम्री आँचल, खोइ त तिम्रो आँखामा गाजल।
अनि पासा भाइ, उताको साउ यताको पसलको साउनी आँचल, गजबको जोडी मिल्ला जस्तो छ नि त।
अनि पासा दाइ, तपाईँको छोरी विदेश जाने भने होइन?
आजकलका छोराछोरीहरू नेपाल बस्नै मन नपराउन थालिसक्यो। झन् त्यो +2 पास गरेपछि त ब्याचलर त पढ्नै पर्दैन, खालि विदेशै जाने भन्छ भनेको।
किन र पासा दाइ, त्यस्तो के रहेछ र पढ्न नमान्ने?
के हुनु नि अब, नेपालको पढाइमा त्यो ब्याचलर पढ्न 4 वर्ष लाग्छ रे है। अब त्यो नेपालको पढाइ फेरि त्यो प्र्याक्टिकल त हुँदै हुँदैन रे, अब सुगा रटाउनु हो। अनि त्यो 4 वर्षसम्म नेपालमा त्यो टाइम पास गर्नुभन्दा त विदेश जाने कमाउने भन्छ मेरो छोरी। त्यो 4 वर्षमा त कमाउने रमाउने भन्छ।
नेपालको पढाइ बाख्राको ढाड कनाइ। नेपालमा पढेर केही काम छैन, पैसा र पावरको हकम चल्छ।
नमस्कार है सबैजना दाजुहरूलाई।
हाम्रो भी सबलाई राम राम छ है।
राम राम छ, राम राम छ। आउनुहोस् आउनुहोस्, बस्नुहोस् बस्नुहोस्।
ल रामसाला भाइ पनि आएछ, ल बसो।
हजुर आएको नि दाइ।
ल ल ल।
अनि दिले, तिमीले त पासा दाइ र मङ्गललाई राम्रै एक्टिङ गराएछौ, गाउँभरि चर्चा चलेको छ, राम्रै भएछ नि।
हो नि दिलो भाइ, अस्ति साह्रै राम्रो भएको रहेछ नि। त्यो म अस्ति माथितिर गएको थियो है, त्यो साउले पनि भनेर ल्यायो, अनि माथितिर सबै गाउँलेहरूले पनि भनेर ल्यायो, धेरै राम्रो भएको थियो रे
है। अब मैले त अलिकति सिकाइदिएको मात्रै त हो नि, अरू सबै कमाल त पासा दाई र मङ्गल दाईको त हो नि।
सुन्नु न बम दाई, त्यो कार्यक्रम में स्टेजमा आगे बढ्नको लागि हाम्रो हात में माइक पकडाइदियो, डर के मारे हाम्रो मुटु थरथर थरथर कापेको, फेफडा साफा बाहर निक्लेको जस्तो भएको। आइ बाप रे!
किन र के भयो?
हाम्रो हात पैर थरथर थरथर कापेको, मुटु थरथर थरथर कापेको, आइ बाप रे!
त्यति मात्रै कहाँ हो र, अस्ति मङ्गल दाले रियल सो गर्ने बेलामा यति हँसाउनु भयो कि हाँस्दा हाँस्दा म धन्नै मरेन। म रियल सो गरेर देखाउँछु है त। 1 2 3 एक्सन। यस्तै गरेर है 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 है। 1 2 3 कट। 1 2 3 राम राम भैया। यस्तै गर्नु थियो।
यसरी हँसाउनु ल्यायो। ल ल ल, ठिक छ, बस बस भाइ बस।
साहिल दाई, अझै गाडी बनाउनु भएको छैन तपाईँले?
हजुर। बन्दैछ।
अनि कहिले बनाउने त खोइ?
अब टाइम लाग्छ अनि।
अब उताबाट मलाई किस्ता तिर्नलाई ब्याङ्कबाट फोन गरेछ, गाडी यसरी खडा राखेर हुन्छ त मैले जहिले?
हुँदैछ हुँदैछ काम।
कहिलेसम्म हुन्छ भन्नु त?
अलि भनौँ न 4-5 घन्टा जति लाग्छ।
भोलिसम्म गरिदिनु ल। अब ल भोलिको चाहिँ गरिदिनु ल, म गएँ।
हुन्छ हुन्छ, भोलिसम्म हुन्छ। हस्।
कति गर्मी हो यो। होइन, गाडी पनि बन्दैन, जहिले बिग्रिया बिग्रिया गर्छ। हिजो भर्खर ब्याङ्कबाट फोन आएको आएकै छ, किस्ता तिर्ने बेला भयो भनेर। के गर्नु, गाडी बिग्रिया बिग्रिया छ, कसरी किस्ता तिर्नु मैले? साथ आइज्यो, साथ आइज्यो।
मुसु मुसु हाँसिदेऊ साइली, यसपालि त झैँ पार्ने झैँ पार्ने।
होइन, यो रामे कति जिस्काउँछस् मलाई, यसले न्यु खोजे हो क्या हो मसँग? आज त यसलाई म नमारी छोड्दिनँ।
अँ गएर नि झ्याइ नभए मान्छे यहाँ स्वाइँ।
ओ डिले भाइ, कता हिँडेको? अनुहार पनि न्याउरो पारेर हिँडेको छ त। औ बसेर बात मारौँ एकछिन।
खोइ दाइ, यस्तो बिजोग पारामा के गफ गर्नु?
ए के भएर ल्यायो तिमीहरूलाई?
त्यस्तो केही पनि होइन।
त्यस्तो केही होइन भनेदेखि ल आएर बात मारौँ त, ल बसौँ त, ल
ल ल दाइ, पासा दाइको रहर पनि मेटाइदिनु न त।
लौ न त, ल जाउँ। खै के गफ गर्ने भने अब यो पासा दाइले पनि के हो के ताल हो के ताल हो।
ल ल बस। हेर डिले भाइ, जिन्दगी लामो छ, यसरी निराश भएर हिँड्न चाहिँ हुँदैन के?
अँ साँच्ची दाइ, तपाईँले के भन्न खोज्नु भएको भन्नुहोस् त।
के भन्न खोज्नु नि, त्यो होटलवाला साउन छ मलाई साह्रै राम्रो लाएर ल्याउँछ भनेको, तर के गर्ने, त्यो मुरले बस्दै गर्दैन।
ए दाइ, मर्ने बेला हरियो काँक्रो भने चाहिँ यो बुढेसकालमा घेलको कुरा गर्नुभयो होला यो पासा दाइले।
पासा दाइले पनि बेला बेलामा हँसाउनुहुन्छ, टेन्सन भएको बेलामा मुड नै फ्रेस बनाइदिनुहुन्छ।
त्यो तिमीहरू त्यो हाँसेर त्यो खिली नउडाउ के। हेर अझै पनि मसँग 10-10वटा केटीको बिहा गर्ने खुबी छ। नेवारको छोरा हो, नेवारको छोरा।
अनि पासा दाइ, तपाईँको छोरीले तपाईँलाई केही पनि भन्दैन भने?
भन्दैन, केही भन्दैन। छोरीले नै बिहा गर्नु भनेर ल्यायो, त्यही भएर गर्न लागेको नि।
हो र पासा दाइ, किन त्यस्तो भन्नुभयो होला है तपाईँको छोरीले तपाईँलाई?
किन हुनु नि, अब नेपालमा छोरीको पढाइ सकियो अनि छोरी विदेश जाने रे। छोरी विदेश गएपछि त अब घरमा म एक्लै हुन्छु अनि बिहा गर्नु पर्यो नि त।
ए भनेपछि त पासा दाइको बिहेको भोज खान पाइने भयो है।
ल कुरो त्यही हो। अब मरले यसो पट्यो भनेको है, मरले पटक्कै हेर्ने होइन। आफू टक्छ मुरो पञ्चल टक्छ घुरो भने चाहिँ ल्या भनेको।
पासा दाइको जन्तीमा चाहिँ बबाल नाच्नुपर्छ है त दाइ।
ल दाइ, हामी लाग्छु, काममा जान्छु है।
ल ल ल तिमीहरू जाऊ, मेरो अलिकति काम छ यता है, त्यसपछि म पनि जाने हो।
ल ल हिँड्न दाइ।
ल गर्छ केटाहरूले केही गर्ला जस्तो छ, खै मेरो पनि फोन आउँछ कि। ल।
ल पानी खाउँ है।
हुन्छ दाइ, खाऊँ। दाइ लास्ट थकाइ लाग्यो, एकछिन बस्नु पर्ला जस्तो छ।
बसौँ त बसौँ ल।
आइया,
होइन के भयो फेरि?
हिजो दाइ ड्राइभरनीले दह्रो हान्यो नि, हिँड्नै नसक्ने भएको छ।
लौ किन हाने त फेरि?
बाटोमा आइरहेको थियो दाइ, बाटोमा भेट्यो, जिस्काइदिएको, लखाटी लखाटी हान्यो नि दाइ।
ए भनेपछि ड्राइभरनीले भसक्कै बनाइदियो।
अँ दाइ, हिँड्नु नसक्ने भएको छ,
ए ल ल अलि राम्रोसँग बस।
काला मुनि खसाइदियो नि दाइ।
कान्ला मुनि नै खसालिदियो।
अँ दाइ, लखाटी लखाटी हान्यो दाइ, काला मुनि खसालिदियो नि। अँ साँच्ची सुन्नु नि दाइ, त्यो छ नि पासा दाइ के, त्यो के त्यो पासा दाइ छ नि, भट्टीको साउनीसँग ट्यानिङ म्यानिङ मिलाउने कुरा गर्नुभएको छ के,
के हो? अँ अँ त्यो त हो।
त्यो दुईजनालाई मिलाइदियो भने डो आउँछ नि दाइ।
ठ्याट, त्यस्तो वाहियात काम पनि गर्छ।
वाहियात काम होइन कि दाइ, त्यो पास दाइसँग गहुँ पनि छ नि त, दुईजनालाई मिलाइदियो भने हामीलाई दसैँ खर्च पनि चल्छ, यो खानु पनि हुन्छ।
ल यस्तो काम चाहिँ मबाट चाहिँ हुँदैन भाइ।
सोझो औँलाले घिउ आउँदैन भने यसलाई बङ्गाउनु पर्ने हुन्छ।
बङ्गाएर चाहिँ के गर्ने?
टाइट दाइ, तपाईँले होमा हो मात्रै भन्नु न, सेटिङ मिलाउने जिम्मा त मेरो हो नि।
चोरको बुद्धि चोरै हुन्छ कि क्या हो? ए ल ल, के के गर्नु छ यार?
ल दाइ, तपाईँले होमा हो मात्रै भन्नु, अरू मिलाउने जिम्मा मेरो। दसैँ आइसक्यो दाइ, कमाउनु पर्छ नि, यसो खाना पनि हुन्छ,
हो
पनि हुन्छ, मलाई पनि हुन्छ, के कसो?
ठ्याक ल हिँड्छ।
दसैँ पनि आउनु थालिसक्यो। छोरोले एकल फोन गर्दैन, के भएर हिँड्दा होला, खानु नपाएर कहीँ उ गरेर हिँडिरहेको छ कि। अब भने एक फेर पनि मेरो छोरोले धेरै दुःखमा पऱ्यो कि के आउँछ दिले त। दसैँमा त पक्कै आउँछ होला भन्ने मनमा लागिरहेछ मलाई। पक्कै आउँछ मेरो छोरो, जसरी नै आउँछ।
तिमीसँग एउटा कुरो गर्नु छ, आउन एकछिन, आउन आउन भनेको के एकैछिन यता आउन, यता आउन।
मान्छे बाँकी मलाई हतार भइसक्यो, म जान्छु।
बस न भने के?
दाइ सम्हाल्नु आफूले आफूलाई,
रामसाइला, मैले के गल्ती गरेको थिएँ र?
सम्हाल्नु दाइ।
फुलमायाले मलाई यसरी बुझ्दैन।
के ताल भो के ताल भो के ताल भो, लौ नानी ए हजुर जिन्दगी बेताल भो।
गोजी छाम्दा रित्ता रित्ता कोल्टे फेर्दा भित्तै भित्ता, राम्रो काम गरी खाऊ भन्दा हुन्छ कालातिर भित्त।
बाउबाजेले भन्ने गर्थे खाऊ सरकारी जागिर, आउँछ नि पेन्सन।
अहिले त लास्टै भो बेरोजगारले गर्दा, घरमा जाँदा छोरछोरी र मतीको टेन्सन।
के ताल भो के ताल भो के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो। कहिले गरे नेताहरूको प्रचार प्रसार, बेलुका भएपछि हजुर भट्टीतिर 50-50।
अल्छी तिख्रे स्वादिलो चिप्ले चाहिँदो रहेछ अचार, कहिले अन्त्य हुने होला हजुर नेपालमा भ्रष्टाचार।
बाउ आमाले पढाइदिए आइकम बिकम, जागिर खान खोज्दाखेरि हजुर पैसा र पावरको हैकम।
साउको ऋण तिर्नलाई गएको म त
होइन, के ताल भयो यस्तो?
के ताल भो के ताल बेतालै भन्ने।